ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि तपाईँको जीवनमा नलागोस्, धन धान्य सुख शान्तिको समृद्धिको वृद्धि होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु सदाको लागि नाश होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2081 साल असार 1 गतेबाट त्रिग्रह योग तपाईँको विशेष गरेर अत्यन्त महत्त्वपूर्ण योगहरू बन्दैछ। तीन तीन ग्रहको मिलन हुँदैछ र यस कारणले मिथुन राशिमा तपाईँको लागि सूर्य, शुक्र, बुधको संयोग भनेको छ। 12वटा राशिलाई केही चमत्कार पनि हुन सक्छ, कसैलाई अशुभ पनि हुन सक्छ। यस कारणले गर्दा आज म तपाईँलाई 12वटा राशिको भविष्यवाणी यी त्रिग्रही योगका कारणले शुक्र, सूर्य, बुध जस्ता ग्रहले मिथुन राशिमा एउटै राशिमा यहाँ जम्मा हुँदैछन्, यिनीहरू भेट हुँदैछन्। लामो अवधिपछि, हजारौँ वर्षपछिको एउटा शुभ योग बन्दैछ र यस 2081 साल असार 1 गतेदेखि नै यहाँ तीन तीन ग्रहको मिलन हुँदा तपाईँको लागि कस्तो फल मिल्छ? सूर्य, बुध, शुक्र यी तीन तीन ग्रह, यसले जीवनमा एक आकर्षणको व्यक्तिगत जीवनको योग बनाएको छ। यसले कति व्यक्तिलाई राम्रो, कसै व्यक्तिलाई नराम्रो फल पनि दिन सक्छ। मैले सर्टकटमा यो भिडियोहरू यहाँहरूका बीचमा राख्नेछु। कुनैलाई नकारात्मक, कसैलाई सकारात्मक फलको वृद्धि हुन सक्छ र भिडियोलाई अन्तसम्म हेरेर साथ सहयोग गरिदिन अनुरोध गर्दछु, किनकि तीन तीन ग्रहको यो मिलन हुँदाखेरि तपाईँको जीवनमा पर्ने शुभ अशुभ, राम्रो नराम्रो फलहरूको बारेमा हामी चर्चा गर्नेछौँ। मिथुन राशिमा गएर तीन तीनवटा ग्रहको योग परेको छ। यस कारणले गर्दाखेरि आउनुहोस्, यो एकदमै ठुलो राजयोग हो, अत्यन्त ठुलो गजकेशरी योग हो, जसलाई सूर्य, शुक्र, बुध 11औं घरमा मङ्गलसँग जोडिएका छन् भने यस्तोमा राजयोग निर्माण हुन्छ। तेस्रो घरमा गजकेशरी योग र दशौं घरमा शुक्र बुधको संयोगले राजयोगको निर्माण गर्छ, लक्ष्मी योगको निर्माण गर्छ, सूर्य बुधले बुधात्य योगको निर्माण गर्छ, सूर्य शुक्रले कारणले नीच भङ्ग राजको योग बनाएको छ, जसका कारणले गर्दा यी ग्रहहरूसँग मङ्गल ग्रहको संयोगले कलाकार योगमा जन्मने व्यक्तिहरूका लागि विशेष गरेर अत्यन्त प्रसिद्ध दिलाउनेछ र यिनीहरू यदि जन्मेको यो बेलामा जन्मेका व्यक्तिहरू राजाको सम्मान सफलता प्राप्ति गर्नेछन् र यस कारणले मिथुन राशिमा शुक्र, बुध, सूर्यको संयोगले तपाईँको यो त्रिग्रह योग सहित अन्य राजयोगहरू बनेका छन्। बुधात्य योग, लक्ष्मीनारायण योग, राजयोग, अत्यन्त शुभ योगहरू, नीचभङ्ग राजयोगहरू बनेका छन्, जसका कारणले गर्दाखेरि तपाईँको लागि यो एउटा भद्र राजयोगको निर्माण पनि भएको छ। जीवन चमत्कारको योग बनेको छ। हामी मेष राशिबाट निरन्तर अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, किनकि निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो एकदमै तपाईँको लागि धेरै खुसीका योगहरू हुन सक्छन्। पहिलो राशि मैले लिँदैछु मेष राशि। मेष राशिका व्यक्तिलाई तपाईँको सूर्य पाँचौँ घरका स्वामी हुन् र तपाईँको तेस्रो घरमा, दोस्रो घरबाट तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। 12 महिनापछि तेस्रो घर र छैटौँ घरको स्वामी बुध चाहिँ तपाईँको लागि आफ्नै घरमा तेस्रो घरमा रहनेछ। शुक्रले पनि अनुकूल प्रभावका साथसाथ तपाईँको सप्तम र यसै गरी द्वितीय भावको मालिक भएर तृतीय भावमा गएर गोचर गरिरहेका छन्। आकर्षण र प्राकृतिक योगहरूको निर्माण गरेका छन्। दाजुभाइ दिदीबहिनी आफन्तसँगको सम्बन्धमा सुधार हुनेछ। बुद्धिमान, कुशल, कूटनीतिक, राजनीतिक अपनाएर सिपहरूमा आफ्नो कर्मक्षेत्रमा उदार र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। लेखन, शिक्षा, सामाजिक, पत्रपत्रिका जस्ता क्षेत्रहरूमा तपाईँको लागि राम्रो योगहरू बनेको छ। सफलता ही सफलताका योगहरू छन्। उत्कृष्ट जीवनको हासिल गर्न सक्नुहुन्छ। राज्य, पद प्रतिष्ठा, कर्म, भाग्य, देश विदेश अनेक क्षेत्रबाट भाग्यको ढोका खोलिएको छ मेष राशिका व्यक्तिलाई। वृष राशि लिएको छु मैले। सर्टकटमा हामी भिडियोको बारेमा चर्चा गरौँ। शुक्र, बुध र सूर्यको युतिले सकारात्मक रहेको छ वृष राशिका व्यक्तिलाई। यस राशिका व्यक्तिलाई आयाको दोस्रो घरमा रहनेछन्, जसका कारणले धनको क्षेत्रमा चमत्कार हुनेछ, धनको वृद्धि हुनेछ, बचत हुनेछ, सफलता र सकारात्मकका रिजल्टहरू प्राप्त गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन, व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ। पारिवारिक जीवन, सदस्यसँगको सम्बन्ध मधुर रहनेछ। पारिवारिक जीवनमा वाद विवादको सामना गरेर पनि शान्ति जीवन रहनेछ। र यसै गरी आफ्ना आफ्नो जनहरूबाट आर्थिक अवस्थाहरू जीवनमा तपाईँको लागि राम्रो देखिएको छ। तलबमा वृद्धि हुनेछ। उच्च सम्भावनाहरू धेरै देखिएका छन्। शुभ अवसरहरू देखिएका छन्। कार्यस्थलमा वातावरण उत्कृष्ट रहनेछ। जीवनसाथीसँगको सम्बन्धमा सुधार आउनेछ र अभावित व्यक्तिहरूका लागि विवाहको बलियो सम्भावना रहेको छ, जसका कारणले तपाईँको जीवन अत्यन्त शुभ र राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू निरन्तर देखिएका छन्। यो अत्यन्त शुभ समय रहेको छ। अब मिथुन राशिमै लग्नमा गएर त्रिग्रह योग बनेको छ। यसले सूर्य, बुध, शुक्र त्रिग्रह योगका कारणले जीवनमा लाभदायक अत्यन्त शुभ फल, उन्नति, प्रगति। किनभने सूर्य, बुध, शुक्र यी सबै ग्रहहरू तपाईँको पहिलो घरमा रहँदाखेरि जीवनमा तपाईँको चौथो घरको स्वामीले आत्मविश्वास बढाउनेछ, मान सम्मानको वृद्धि गराउनेछ, सामाजिक सर्कलमा तपाईँको समाजमा एउटा स्थान बनाउन सक्नुहुनेछ। शुक्र र सूर्य पाँचौँ तेस्रो घरका स्वामीले व्यक्तिगत जीवनमा आकर्षण थप्नेछन्। मिथुन राशिका व्यक्तिलाई साहित्य, मिडिया, कला, सङ्गीत क्षेत्रहरूमा नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। यस बादीमा कला, सिपहरू, व्यापार व्यवसाय उत्कृष्ट रहनेछन्। व्यापार व्यवसायमा राम्रो रहनेछ र निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। बच्चासँगको सम्बन्धमा राम्रो रहनेछ। कला, सिप, सङ्गीतमा राम्रो रहनेछ। सम्बन्धहरूमा राम्रो रहनेछ। उत्कृष्ट जीवन छन् भने यसै गरी कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूलाई बाह्रौँ भावमा गएर त्रिग्रहको योग र राजयोग परेको छ। यसले धेरै सकारात्मक सहयोग त भन्न मिल्दैन, फेरि पनि वैदेशिक यात्रामा जान चाहनेहरूका लागि विदेशबाट सकारात्मक नतिजा आउनेछ। यात्रामा तपाईँलाई केही ढिलाइ हुन सक्छ। बाह्रौँ घरमा तपाईँको कन्या राशिमा विशेष गरेर आर्थिक कठिनाइको सामना गर्नुपर्छ कर्कट राशिका व्यक्तित्वहरूले। र यसै गरी तपाईँको लागि केही झुटो बोल्न सक्ने सम्भावनाहरू देखिएका छन्। झुट नबोल्नुहोला। विभिन्न मानिसबाट सत्य लुकाउन सक्ने देखिएका छन्। यस कारणले अलिकति सामाजिक क्षेत्रमा अपमान सहनुपर्ने केही बाधाहरू, केही यस्ता आरोपहरू लाग्न सक्ने सम्भावना तपाईँको जीवनमा देखिएको छ। सूर्य सिंह राशिका व्यक्तित्वहरूका लागि तपाईँको अब यहाँ शुक्र तेस्रो घर दशौं घरको स्वामी भएर, तपाईँको दोस्रो र एघारौं घरको स्वामी बुध भएर र तपाईँकै लग्नको मालिक सूर्य भएर तपाईँको लागि आय भावमा गएर अत्यन्तै राम्रो राजयोग परेको छ, जसका कारणले फलस्वरूप तपाईँको बोलीमा मिठास आउनेछ, चमत्कार हुनेछ, कुलकुटुम्ब छमिका परिवारमा राम्रो हुनेछ तपाईँको लागि र धनको क्षेत्रमा, बचतका क्षेत्रमा चमत्कार हुनेछ, बोलीमा मिठास रहनेछ, तर्क सङ्गतसँग सम्बन्धित तपाईँको लागि साथै अरू व्यवहारहरूमा तपाईँलाई नम्रता देखिनेछ, तपाईँको व्यक्तिगत जीवनमा आकर्षण बढेर जानेछ। समग्रमा सिंह राशिका व्यक्तिहरूका लागि कुण्डलीमा यो संयोगले राम्रो आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले प्रेम जीवनमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। सबैभन्दा प्रभावशाली लेखक र सङ्गीतमा अभिनेता मध्ये एक हुन सक्ने देखिन्छ। एक मध्ये कुनै शुभ संयोग र उसका अतिरिक्त सिंह राशिका व्यक्तिहरूले यस अवधिमा पदोन्नति, जागिरमा राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले आर्थिक क्षेत्रमा पनि तपाईँको लागि अत्यन्त चमत्कार ल्याउनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ र महादुर्लभ समय रहेको छ। कन्या राशि मैले लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमा जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, अब उहाँहरूको लागि दशौं भावमा राज्य भावमा गएर तपाईँको लागि यो योग परेको छ। यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ कन्या राशि पछि तुला राशिका व्यक्तित्वहरूलाई, तुला राशिका व्यक्तिलाई सूर्य बुध संयोगले यो दशौं स्थानमा दशौं घरमा त्रिग्रह योग परेका कारणले गर्दा खेलकुदमा इच्छुक हुन सक्नुहुन्छ, तपाईँको लागि भाग लिन सक्नुहुन्छ। नवौं घरमा सूर्यको यसले चाहिँ तुला राशिका व्यक्तित्वहरूलाई जीवन अनि कन्या राशिका व्यक्तिलाई हामीले दशौं घरमा यो गोचर रहेको छ। तपाईँलाई सूर्यले विशेष गरेर अहङ्कार र आत्माको प्रतिनिधि गर्छन् भने जब हामीले कन्या राशिका व्यक्तिलाई सूर्य बुध एकसाथमा संयोग हुँदाखेरि जीवनमा लाभदायक उन्नति प्रगति, एकअर्काको जीवनमा ऊर्जा, रचनात्मक तरिकाले क्षमताले अगाडि बढ्ने, गीत सङ्गीत क्षेत्रहरूमा रोमान्स र रोमान्टिकका योगहरू प्रतिनिधि गर्ने, जीवनमा राम्रो प्रतिफल परिणामहरू हुने, विभिन्न क्षेत्रमा बुद्धिमानसँग अगाडि बढ्न सक्ने, पैसा कमाउन सक्ने, तपाईँको सफलतै सफलताका योगहरूको निर्माण गरिदिएको छ, जसले चमत्कार हुनेछ। अनि तुला राशिका व्यक्तित्वहरूका लागि अब नवौं घरमा यो त्रिग्रह योग र राजयोग पर्यो, जसका कारणले तपाईँको लागि यो अत्यन्त शुभ कर्म, शुभ कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, सङ्गीत, ब्युटी पार्लर, चलचित्र, चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित लेखनप्रति राज्य कर्म क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा उन्नति प्रगतिका साथ आर्थिक स्थितिमा पनि सुधार हुने, आफ्नै व्यापार व्यवसायमा डबल नाफा कमाउन सकिने, तपाईँको नवौं घरको संयोगले तपाईँको निश्चित रूपमा लामो दूरीको यात्रा, विदेश यात्रा प्रबल सम्भावना रहेका छन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि विदेश, विदेशमा मनोकामना इच्छाहरू पूर्ण हुने, भाग्यमा चार चाँद लागेको छ, दिन प्रतिदिन प्रगतिका योगहरू रहेका छन्।
विदेशको यात्रा रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई आठौँ घरमा बुध र शुक्रको संयोगले गर्दा यस अवधिमा तपाईँको अनुसन्धानका क्षेत्रमा राम्रो प्रगति र उन्नति हुनेछ। एउटा अद्भुत सञ्चारको क्षमताको वृद्धि हुनेछ। स्ट्यान्ड एवं कमेडियन तपाईँको लागि करियरमा ट्रान्जिट यो ग्रहले चाहिँ एकदमै राम्रा फलहरू दिएका छन्। कार्यस्थलमा सहकर्मीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। यसको साथसाथै ठेक्का पट्टा आदि कार्यबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। रिसले आफूलाई दुःख पुर्याउन सक्छ, रिसलाई अन्त गरेर अगाडि बढ्नुहोला। र यसमा जीवनमा, पारिवारिक जीवनमा पनि यो ग्रहले तपाईँलाई अत्यन्त शुभ र राम्रो प्रतिफल र परिणामहरू दिनेछ। धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने तपाईँको बाणीमा यो ग्रहले अत्यन्त मिठो र राम्रो परिणाम दिन सक्छ र तपाईँको लागि विभिन्न क्षेत्रमा प्रवेश गर्दा व्यापार व्यवसायमा डबल तरिकाले फस्टाएर जानेछ। व्यापारमा अगाडि बढ्न सक्नुहुन्छ र धन सम्पत्ति साझेदारी व्यापार गर्दै हुनुहुन्छ भने पार्टनरसिपसँग जोडिन सक्नुहुन्छ र सम्बन्ध राम्रो रहनेछ। किन भन्दाखेरि यो ग्रह तपाईँको लागि शुभ र राम्रो देखिन्छ। केही नकारात्मक प्रभाव चाहिँ पार्न अलिअलि सक्छ, तर त्यस्तो नराम्रो छैन र रोजगारीको क्षेत्रमा अत्याधिक फाइदा पुर्याउनेछ धनु राशिलाई। मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई सूर्य बुध तपाईँको युतिले विशेष गरेर यो संयोगले तपाईँको आत्मविश्वासको वृद्धि, उन्नति, प्रगति, विभिन्न सामाजिक सर्कलमा विस्तार रूपमा अगाडि बढ्ने, सफल हुने, मिडिया, साहित्य, अन्य कला क्षेत्रमा पनि राम्रो रहने योगहरू छन्। यस बारेमा ठुलो सिप आदि कला देखाउन सक्नुहुन्छ। रोजगारीको क्षेत्रमा शुभ साबितका योगहरू छन्। लामो दूरीको यात्रा तीव्र गतिमा बढ्नेछ। रोजगारीमा व्यक्त तपाईँको परिश्रमको फल प्राप्ति हुनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि तपाईँको जीवनमा पाँचौँ घरमा तीनवटा ग्रहले तपाईँको 11औँ घरलाई फलस्वरूप कार्यस्थलमा तपाईँको उच्च अधिकारीसँग सम्बन्धित सौन्दर्यपूर्ण रहनेछ। तपाईँको यसबाट लाभ उठाउन सक्नुहुन्छ। जसका कारणले पदोन्नति, यसमा तपाईँको सामाजिक सर्कल र सोसल मिडियामा धेरै शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। यस अवधिमा विद्यार्थीहरूका लागि एकल मनले ध्यान दिएर पढाइमा ध्यान दिनुहोला, राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। शुभ संयोगको योग बनेको छ, जसका कारणले जीवनमा सुधार र उन्नति प्रगतिका योगहरू धेरै देखिएका छन्। जीवनमा अहङ्कारको विकास नगर्नुहोला, अहङ्कारले अलिकति समस्या पार्न सक्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, सूर्य र बुध शुक्रको चौथो स्थानमा तपाईँको लागि अचानक उन्नति, प्रगति, करियरमा सफलताहरू, कार्यस्थलमा राम्रो फलहरू, उच्च मूल्यको वृद्धि गरिदिने, निर्मित शक्तिहरूको बढाउने, प्रतिनिधि शक्तिहरू बढाउने, कार्यस्थलमा भूमिका खेल्ने योगहरू रहेका छन्। विलासितका प्रभावहरू धेरै देखिन्छन्। सामाजिक हैसियतले शुभ देखिएको छ। जग्गा जमिन खरिद गर्ने, सुख सुविधाको अचानक तपाईँको लागि वृद्धि हुने, अगाडि बढ्ने, करियरमा राम्रो रहने योगहरू रहेका छन्, जसका कारणले तपाईँको जीवनमा चार चाँद लाग्नेछ। यी अत्यन्त महादुर्लभ योगहरू परेका छन्। यस कारणले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु।